ग्याङ चाहिँ हान जानु त त्यसको उपलक्ष्यमा। त्यहीँबाट हान। बिहानदेखि बेलुकासम्म यहीँ छ मुष्टी चाहिँ। यहाँदेखि अब यसले अन्डा पार्नु मात्र बाँकी छ। भुजा र दुध छ यहाँ। अब यसले बिस्कुट लिएको छ दहीले। टक्क खाने, फ्रीको खाने मान्छे त्यहाँ बसिरहेको छ ढोकाको छेउमा। ओइ सिधा
कालो पाटी त कति धेरै थियो होला नि त्यो पोखरीमा।
ल है त माछा म यहाँ केलाउँछु। अब केलाउनुतिर लाग्यो हामी चाहिँ। अब एकछिनमा भेट्नुपर्छ केलाइसकेपछि।
Don't wait for the right time. Make it right by showing up.
So hello everyone, it's me Ritesh Limbu and welcome back to the another vlog. So आजको भ्लग चाहिँ साइकल धुएर स्टार्ट हुँदैछ है। कस्तो क्यामेरा पराएको एकछिन। म चाहिँ अहिले साइकल धुँदैछु, भ्लग गर्दिनँ भनेर यस्तै। तब तपाईँहरूलाई म साइकल धोएको देखाउँछु है त। अहिले चाहिँ दिउँसोको 12, 12:30 भएको छ। तपाईँहरूलाई देखाउँछु म साइकल धोएको है त। सो मैले धोइसकेँ। ए जगहरू यहीँ छ। अब चाहिँ म नुहाउनु पऱ्यो टक्क। आज घाम पनि मस्त लागेको छ। सो नुहाउँछु अनि भेट्छु त्यो तपाईँहरूलाई। चाहिँ पानी पानी भएछ। मेरो डम्बेलहरू यहीँ छ। एक्सर्साइजहरू गर्ने थोरै छ डम्बेल, तर पानी पानी भएछ यहाँनिर। ए अब एकछिनमा भेट्नुपर्छ है त नुहाएर। म नुहाउँछु ल। अब नुहाएर भेटौँ है त। अन्त अझै टक्क नुहाइ गरियो। चोक जानुपर्ने काम छ। सो चोक गएर तपाईँहरूलाई भेट्छु है त। सो काम चाहिँ सकियो, तर जस एक डेढ घन्टै लाग्यो यार। आम्मा झन्झटको सानो काम थियो ब्याङ्कमा। सो कामसाम सकियो, अब घरतिर लाग्ने त। सो गिद्दी भयो भने यार सुँगुरलाई चारो पनि लिँदै आउनु पर्ने थियो चोकबाट। चारो पनि नलिकन आइयो। अब घर आएँ, टक्क लुगा सुगा धुन्छु अनि फेरि चोक जानुपर्ने हुन्छ चारो लिनु। चारो प्लस विराट चोक पनि जानुपर्ने छ, एटिएम अलिकति पैसा निकाल्नु पर्ने छ, त्यही भएर। सो तपाईँहरूलाई एकछिनमा भेट्छु है त। मलाई अब भोक पनि लागेको छ, खाजा साजा उतै खान्छु होला सायद। के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु नि म है त। राजा यिनीहरूको दबाई यो हो नि त। अब यो चक्क यिनीहरूलाई चारो पनि दिन्छु, छोड। अनि यिनीहरूले मलाई छोड्छ, हिँड्नै दिँदैन, अगाडि अगाडि आउँछ। छोड न, टेकिन्छ होला हौ यार। यिनीहरूलाई चारो दिन्छ नि, भेट्छु है त। सो म चाहिँ अब अन्डा भात अनि चना खान्छु। सब्जी पनि छ यहाँ हल्का, तर अन्डा र चना चाहिँ खानु मजा आउँछ है त। ल अब टक्क अन्डा चना बनाउँछु। सामानहरू छँदैछ, भाइले जुठो गरेर गएछ, तर केही छैन। टक्क फ्राई प्यान कहाँ छ, फ्राई प्यान हाम्रो प्यान खेलेका फ्री फायर भने जस्तै। ल अब यसमा म बनाउँछु अन्डा पनि, अन्डा भात। त्यसपछि तपाईँहरूलाई म देखाइहाल्छु होइन। टक्क यो अन्डाहरू बनाउने, खाजासाजा खाने, चोक जाने, एटिएमबाट अलिकति पैसा निकाल्ने अनि चारो, सुँगुरलाई चारो मेन भनेको चारो। चारो लिएन भने आज फेरि मम्मीले मलाई मार्छ। त्यहाँ अब चारो ल्याउने अनि चारो काट्ने, चारो काट्ने, त्यसपछि के हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु होइन। के सोचे सोचे है त। ल भिडियो हेरेर साथ दिनु होला र यहाँसम्म हेर्नुभएको छ भने चाहिँ हल्का लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है। हामी अब 200 सब्सक्राइबर छिट्टै पुऱ्याउनुपर्छ है त।
A few moments later.
ल है त साथीहरू, अब खाइयो है चना अन्डा भात। चना छ मसँग, बेलुका भिजाएर राखेको चना, अनि बिहान टक्क यसको पानी खाएर चना पनि खान्छु र मसँग भात पनि छ। भात र अन्डा ल खाएर भेट्नुपर्छ है त। खाएँ ल, ल अब खाएर भेट्नुपर्छ है तपाईँहरूलाई। सो मैले चाहिँ अब खानासाना खाइसकेँ, धन्दा खाएको मस्काइ पनि दिएँ, धन्दा सन्दा गरेँ। अब चाहिँ म चोक जान्छु, त्यहाँ चारो ल्याउनु पर्ने छ। मम्मीले चारो ल्याइ भन्नुभएको थियो। सो के हुन्छ अब, के के हुन्छ अब चारो लिनु जान्छु ल म। यस्तै छ हौ जिन्दगी, क्या गर्नु।
चाबी लगाइदिउँ होला। ल अब चाहिँ म गएको चारो लिन जानुपर्ने छ। ल म चाहिँ अब लागेँ, कहाँ लागेँ, चोकतिर, अघि भनिहालेको थिएँ। सो म चाहिँ चोक गएको, त्यहाँ गएको भिडियो बनाउँछु कि बनाउँदिनँ, यहाँ चाहिँ एउटा हातले पक्रिएर साइकल कुदाउनु पर्छ। सो अहिले साइकलमा गएको चाहिँ देखाउँदिनँ होला। सो उतै पछि, ए उतै पछि अरे, उतै पुगेपछि चाहिँ भेटौँ है त। स्याड न्युज भइगयो नि यार, एटिएमै बन्द रहेछ यार, गिद्दी भइगयो। यत्रो आएको जाँठो यस्तै भएर गिद्दी हुन्छ क्या, एटिएमै बन्द रहेछ। राम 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 राम। ल अब एकछिन भेट्नुपर्छ है त, तपाईँहरूलाई म एकछिन भेट्छु। चारो यो रहेछ, यो लानुपर्ने। ल है त, अब यो लगौँ है त घर। सो मैले चाहिँ चारो लिएर घरमा आइसकेँ, अब त्यसलाई कटिङ गरिदिन्छु। मम्मीले भोलि बिहान, भोलि त शनिबार होइन, भोलि टक्क रक्सी पारिन्छ होला। मम्मी पार्नुहुन्छ कि म पार्छु तपाईँहरूलाई देखाइहाल्छु। भोलि शनिबार हो नि त, अब टक्क अहिले चाहिँ चारो सारो काटेर रेडी गरिराख्छु। तपाईँहरूलाई चारो काटेको चाहिँ केही देखाउनु होइन, जहिले एउटै भ्लग्स हुन्छ, त्यही भएर म योपालि चाहिँ चारो काटेको देखाउँदिनँ है त। एकछिनमा भेट्नुपर्छ। आज त्यही माथि गेम पनि छ पब्जीको, त्यो हेर्नुपर्ने छ 5:30 बजीदेखि हो। सो एकछिनमा भेट्नुपर्छ है त।
के हो यो? मागा फुल। के अरे, के अरे? मागा फुल।
यिनीहरू फ्रीको चिया खान आएको है, मेन चाहिँ यो है,
हो।
ला, स्कुलबाट आएर मन त मिसाएको।
यो मेन चाहिँ मिसेसको न तैँले।
सबले दस मिसाएको। कसले क्या को हो बनाउनु भिडियो यही मात्र चिया खान आएको बिहिबार।
ए को चाहिँ आएर घर जा, हेर्न अर्का घरमा आएर चिया खान आएको अरे, चिउरा सिउरा लिएर आएको त।
हो।
घर जा, घर जा भन्दा नि मान्दैन। ओइ घर जा, मुख फुट्ने तेरो पैसा मिसाएको थिएँ मैले।
पैसा मिसाएको छु ल।
तर यसको 10 रुपियाँ फिराइदियो तपाईँ।
10 रुपियाँको चिया हो, आउँदैन।
पित्ते 10 रुपियाँको चिया कहाँ आउँछ अन्त? ल हाम्रो बिस्कुट पनि आइसकेको छ। यहाँ यसले फ्रीको त उपर खाँदो रहेछ यार। भुजा र दुध छ यहाँ। अब यसले बिस्कुट लिएको छ दहीले, टक्क खाने, फ्रीको खाने मान्छे त्यहाँ बसिरहेको छ ढोकाको छेउमा। ओ त्यहाँ खाएको चाहिँ सबले मस्काउने, आफू आफूले खाएको सुनेको?
राख्नु न।
मेरो हौ।
ओ खाएको चाहिँ मस्का तिमीहरू सुनिस् नि, सबले खाएको मस्काउँछ, कसले फ्रीमा खाएको त्यस्तै सबले मस्काउँछ है, सबको फ्रीमा खाएकोले चाहिँ सबको मस्काउँछ है, सुनिस् नि।
चम्ची लिने।
फ्रीमा खानेले चाहिँ सबको मस्काउँछ यहाँनिर। अघि मैले जिस्केर भनेको, यसले चाहिँ पैसै तिरेको है, यसले चाहिँ पैसै तिरेको है, यसले कहिले फ्रीमा खाँदैन, यसले चाहिँ पैसै तिरेर खान्छ है।
खाएको त क्यामेराम्यानले फ्रीमा खाइरहेको।
मैले अघि जिस्केर भनेको यसलाई, कस्तो खाइदिन्छ यसले, पैसा तिरेर खाएको त। अनि बसेर उठेर अब सकेन बसेर दिन्छ अब। यसले चाहिँ फ्रीको भनेर धेरै हालेको थियो, खाइसकेन, अनि कुखुरालाई दिँदैछ है। आमा हाँस्दै आउँदैछ यार भुटे। ग्याङ चाहिँ हान्दैन भाइ, यसले चाहिँ खाएको नि नमस्काइकन गयो है।
अनि म भिआइपी पर्सन हो नि।
ग्याङ चाहिँ हान जानु त त्यसको उपलक्ष्यमा, त्यहीँबाट हान।
ग्याङ साइड लाग्छ।
सो अहिले चाहिँ म अब एक्सर्साइज गर्नुको लागि साइकलमा जाँदैछु। तपाईँहरूलाई एक्सर्साइज गरेको ठाउँमै भेटौँ है त। चौरी गएको, चौरीमा ट्याक्क गरेर एक्सर्साइज गर्ने हो है त। सो म चाहिँ अहिले चौरी आइसकेँ। अब टक्क हल्का वार्मअप गरेर, आज चाहिँ मेरो कार्डियो टाइपको छ। सो वार्मअप गरेको तपाईँहरूलाई देखाउँदिनँ, भिडियो लामो हुन्छ।
सिधै कार्डियोमा भेट्नुपर्छ त्यो तपाईँलाई। म एकछिन वार्मअप गर्छु 5 to 10 minute, त्यसपछि कार्डियोमा भेटौँ है। सो मैले चाहिँ वार्मअप सकेँ, अब एक्सर्साइज गर्छु। तपाईँ
The next day.
अहिले चाहिँ बिहान बिहानै रक्सी पारिँदैछ है भाइहरूसँग बसेर।
के गर्नु आँटेको?
नेक्स्ट डे होइन, अहिले चाहिँ बिहान भयो, हिजो केही भएन, त्यस्तो केही देखाइनँ मैले। बेलुका दाइ पनि आउनुभएको थियो रनिङ गर्न, अनि सँगै रनिङ सनिङ गरियो। सो अब अहिले रक्सी पारिँदैछ है त, तपाईँहरूलाई देखाइहाल्छु रक्सी पारेर।
सर एकछिन बस, दमाईहरूलाई अलिक फ्री अरे क्या।
ल्या
अहिले प्याज चलिन्छ
यसलाई यो दमाई मलाई मगर हो।
ला दमाई। अब
यो दमाई हो, यो बनाउँदैछ।
बनाउँदैमा दमाई भइहाल्यो।
अनि यसको बाजा पनि यहाँ छ दमाईको।
बजाइदिनु एकचोटि।
मलाई त अलिक आउँदैन। दमाईले मलाई सिकाउन आँटेको अब।
ए ल ल
लगाइ दमाई।
भन
यति मात्रै भयो त
भन्न छिटो, यसले तँलाई के दिएको थियो अरे?
ट्रेनिङ।
अहिले प्याच हुनुहुन्छ यो दमाईलाई।
ला दमाई आफ्नो घरको अगाडि हेर्नु, ट्रेलर लिएको छ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल्या
हाम्रो नेपालमा आइसकेको छ, आयो आयो ट्याङ्गी आयो।
काम सब सिलाइदिन्छ यसले।
ओ ट्याङ्गी आयो हाम्रो गाउँमा। टिकट थियो नि फ्री हो।
ल रातो चिया है सबलाई, यसले पनि खाँदैछ
के भएन
फ्रीको चिया खाने एकजना अझै छ।
आज चाहिँ नि।
आज त यो म फ्रीको चिया
तिनजना फ्री गएन खाना खा। ल भाइहरूसँग चिया खाँदै
फ्रीको होइन, काम गरेर।
काम गरेर के गर्दा यो
दमाई हाल्यो
ट्याङ्गे
ला
दमाई हो त,
ट्याङ्गे
डान्स हान्दिनु भयो डान्स।
कस्तो ठोक दमाई दमाई पो कस्तो ठोकिन्छ हेर्दा।
ट्याङ्गे हो र भाइ भयो अब।
ठोक्दैन फेरि। ल अहिले चाहिँ विराट चोक जान आँटेको, तर यहाँ मुष्टी चाहिँ अझै अहिलेसम्म सुतिरहेको छ। मजा मुष्टीलाई। ल रक्सी पार्ने भनेको आज विराट चोक जानुपर्ने काम पऱ्यो। अब तपाईँहरूलाई विराट चोक गएर आएर भेट्छु है त। बिहान बिहानै चाउचाउ प्याज खोर्सानी खाँदै। कस्तो क्यामेरा त फोहोर आएको यार, पख्नु पछि आउँछु। अहिले चाहिँ विराट चोक आएर बसेको पनि 1-1.5 घन्टा भइसक्यो। यहाँ कहाँको मसाज गर्दै हुन्छ, कति टाइम लाग्ने पछि नै भेट्नुपर्छ है त। टक्कै हामी विराट चोकमा छौँ अहिले चाहिँ। कस्तो दामी बिरालो यार, सुरी म्याउ राइट सुरी। ल सो हेलो एभ्रिवान, के छ त? म चाहिँ चोकबाट बेलैमा आएको थिएँ, आएर निदाइदिएछु क्या, त्यही भएर भ्लग गर्ने पाइनँ। अहिले चाहिँ रात परिरहेछ, अहिले हेरौँ है त के हुन्छ अब। आउनु रहेछ बिहानदेखि बेलुकासम्म यहीँ छ मुष्टी चाहिँ। यहाँदेखि अब यसले अन्डा पार्नु मात्र बाँकी छ।
जाऊ यहाँ।
गाई माछा आएको छ, माछा अब हाम्रो यहाँनिर हुन्छ है, ठक्क बोजहरूको आएको थिएँ माछा। यो हो नि त माछा, खोइ उयो त बाँचेको छ क्या तुम्बा। माछा त अलिअलि बाँचेको होला, कत्रो ठुल्ठुलो ठुल्ठुलो नि ठिक्कको रहेछ। किनेर ल्याउनु भएको कि त्यत्तिकै?
काम गरेर ल्याएको।
अनि ल मलाई आउँदैन नि त, दामी रहेछ नि माछा चाहिँ, दामी दामी माछा है।
केला न। अहिले रोस्टहरू छ कि?
अब माछा यसको भोलि होला नि व्यवस्था चाहिँ। ल है त
यो केला ठुलो ठुलो केला छ ल।
माथि भिडियोमा ननिकाल है,
झुम्रीलाई यो दुइटा दिन, यो दुइटा दिन नामा छोरीलाई पुगिहाल्छ नि यति।
ननिकाले मलाई
ल्याएछ भाइले पातमा हेर।
मैले पक्रेर दिएको।
किन यस्तो मसिनो चाहिँ टिपेको?
बिजोक।
होइन, बिजोग होइन, त्यो मिठो हुन्छ भनेर चाहिँ।
माछा भिडियो बनाउनु निकाल्न।
ल।
ए एकजना एक छाक त यही हुन्छ।
ओइ सिधा टाइपको।
कालो पाटी त कति धेरै थियो होला नि त्यो बारेमा।
ल है त माछा म यहाँ केलाउँछु।
यसो गर्न, यहाँ राखेर यसो गर्न,
अब केलाउनेतिर लाग्यो हामी चाहिँ। अब एकछिनमा भेट्नुपर्छ केलाइसकेपछि।
सिकाउ त मैले।
गाइस, आज चाहिँ हामीले माछा केलाउँदै हुन्छ रितेश दादा। ल
फ्लास बाल्न नुप।
ए बिर्से।
लौ मधेरामा
ल हाम्रो माछा
हाम्रो माछा होइन बागडोडाको
यहाँ देखाउँदैन, गुतिर चाहिँ देखाउँछ माछा भन्दै। यो जाँठो पनि।
केलाएको चाहिँ के देखाएको
कत्रो बिग।
अनि यो माछा हो कि त्यो म गुतिर देखाउँछ यस्ता माछा भन्नु भने।
कोल्ड
ल गाइस, अब चाहिँ हाम्रो यहाँ माछा हेर्नुपर्ने हुन्छ।
म खुट्टा लगाएको खानु चाहिँ
ल न्यानो माछा, माछा हेर्नु अब चाहिँ फ्ल्यास बाल्छु।
तेरो भ्लगमा
यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो नुमा दिदी
यहाँ देखा, यहाँ देखा। ल अहिले चाहिँ हामीले टक्क माछा केलाइसक्यो। यहाँ देखाएर मलाई बोलेकोलाई चाहिँ अब यसलाई बनाउने है त, बनाएर पखाल्ने।
मोटर चलाइदिएको।
चाँदी
साबुन पानीले त्यही साबुन बोतलमा
बिग फिस। ओए कत्रो बिग फिस,
त्यो छ नि तँले
कस्तो ठुलो माछा।
खाँदा फेरि गर्छ नि भाइ, त्यसो गर्न
पखाल्न यहाँ।
नदेखानु भाइ मलाई, त्यो यस्तै झापा दिनु त अनुहारमा।
टोपी लाउनु पर्दैन भाइ त।
ए यसको त उयो निस्किहाल्यो त बिहानको लागि।
गाइस हेर्नु सक्नुहुन्छ माछा। यसलाई चाहिँ नि
मागुर भन्छ न, मागुर
काँकरभित्रतिर भन्छ नि त
मागुर मच्छी होइन, केत्ला मच्छी भन्छ यसलाई चाहिँ। यो हाम्रो प्योर कोलकाताको मछली।
कोलकाताको
कोलकाता कोलकाता भन्छ
अनि कतला मछली हो कोलकाताको।
बागडोडा भन्न, बागडोडाको
टाइगर ल्यान्ड।
बिस्तारै गर। ओ त के लागेको छैन त, बाघ झुप्री एउटा त के लागेको छैन।
के गर्छ
यसले के गर्छ यार?
त्यो यहीँ थियो होला क्या, यहाँभित्रै।
हुन्छ त्यहाँ सब खाली थियो,
कटहर चाहिँ फ्यालिसकेको छैन,
फालेको छ, के लागेको छैन।
दामी फिस। फोटो खिच्दिउँ थम्बनेलको लागि।
भइसकेको छ अघि मैले।
बिच आयो
माछा बेचेर आइरहेछ कि बाँकी बानी कता दिएर।
माछा बेच्दैछ।
आज म
भाइरल तुम्मा,
के माछा
ओ माछा बाहिर आएको हो,
भाइरल तुम्मा यहाँ आउनुहुन्छ होइन।
यहाँ देखा त, छोडिदेऊ न। देखाइ भाइरल तुम्मा हेर्दै गर उता।
यो
ऊ भाइरल आङ्गे आङ्गेको बाङ्गेको छोरी ए बुइनी बुइनी यी माछा बनाउँदैछन् हेर्नु होला यी।
नदेखाउनु आन्टी। छोरी छोरी हो छोरी अनि त्यहाँ नलुगाउनु है,
यतिले तँलाई तिमीहरूलाई पुगिहाल्छ नि त हौ रितेश।
त्यहाँ बराबर भाग हुनु पऱ्यो नि,
ए
पुग्छ लु, पुग्छ विकेशहरूलाई पनि।
त्यहाँ सुन जोगाइ गर्ने हो।
यहाँ हेर त, तँलाई यो धेरै, नुमालाई अलिक थोरै, यिनीहरू दुईजनालाई पुगिहाल्छ यतिले। पक पक।
ल है त। सो म चाहिँ माछा साछा लिएर घर आइसकेँ र माछाहरू फ्रिजमा राखेँ र अब पानी सानी खाने, चनाहरू भिजाइसक्यो, पानी सानी खाने, सुत्ने। ल thank you for watching this video. Jay Nepal.